Hello everyone, welcome back to our YouTube channel.
Hello everyone,
आज चाहिँ हामी दिव्या र म यहाँ बसिरहेको छौँ। कता कता खुसीको पनि न्युज, कता कता दुःखको पनि न्युज छु। न्युज सुनाउनको लागि हामी बसिरहेको छौँ होइन। खुसीको न्युज चाहिँ यो अर्थमा कि दिव्याहरू एकदमै आफ्नो एकदमै खुसियाली ठाउँमा जान लागेको छ। दुःखको कुरा चाहिँ यो छ कि म एक्लो हुन लागेको छु, दिव्याले मलाई छोडेर जान लागेको छ। कारण चाहिँ म दिनभरि रोएँ पनि होइन,
दुःख लागेर मनमा चाहिँ खुसी भएर बल्ल यिनीहरूको गनगन सुन्न नपाउने भयो भनेर खुसी हुँदा होला।
दिनभरि म एकछिन सोचेँ, रोएँ, कराएँ, मेरो साथ एक्लै हुँदैछ, म कसरी बसौँ भनौँ जस्तो पनि भएँ होइन। कारण चाहिँ के हो भने अब दिव्याभन्दा पनि मलाई चाहिँ दुःख लागेको कुरा चाहिँ मेरो छोरा होइन, यतिन्जेलसम्म साथमा थियो, अब चाहिँ अलिक केही दिन मसँग नहुने भयो भन्ने कुरामा गुनासो जस्तो पनि लाग्यो। कारण के हो भने हामीले लगभग सुनेअनुसार हाम्रो दियांश चाहिँ फर the first time होइन, दियांश प्लस हाम्रो छोरी चाहिँ शुभश्री चाहिँ फर्स्ट टाइम चाहिँ मामा घर जान लाग्दै हुनुहुन्छ। माइत सुत्केरी के भन्छ त्यसलाई, सुत्केरी खान कि सुत्केरी स्याहार्न कि के भन्छ नि माइतीमा, त्यो चलन हुँदो रहेछ नि त।
सुत्केरी
अनि पहिलेदेखिबाट दाईहरूले चाहिँ भनिरहनु भएको थियो होइन, बहिनीहरूलाई पठाइदिनु पऱ्यो यहाँ त्यहाँ भनिरहनु भएको थियो। सो हामीले चाहिँ कायन्सको टाइममा र दियांशको टाइममा चाहिँ पठाउन पाएनौँ, किन भन्दा हामी यहीँ हुर्काउँछौँ अथवा यहीँ चाहिँ बाबुहरूलाई चाहिँ ठुलो होस् जस्तो भएर चाहिँ हामीले मन हुँदाहुँदै पनि पठाउन पाइएको थिएन। अहिले चाहिँ तिनजना नानी बाबुहरूलाई एकदमै धेरै रहर गर्नु भएर प्लस दाईहरूले पनि हामीलाई बारम्बार फोन गर्नुभएको भएर काव्या, दिव्या, दियांश, कायांश प्लस हाम्रो शुभश्री छोरी चाहिँ मामा घर जाँदै हुनुहुन्छ, सर्लाही जाँदै हुनुहुन्छ।
दियाज कायाज
आज चाहिँ अब झोला प्याकिङ गर्नुपर्ने
प्याकिङ गर्नु पनि मेरो धेरै काम छ आज त, फुर्सदै छैन।
धेरै कामहरू छ होइन। तिमीलाई चाहिँ कस्तो लाग्दैछ भन न ल, जान लाग्दाखेरि? हामीले चाहिँ कता कता होइन सँगै बसिराखेको ट्याउ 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 अलिक दिन भए पनि भोलि गृहलक्ष्मीहरूको आवाज चिसो छ,
चिसो छ त यो त काव्या, त्यो त चिसो छ त। के के हो साथीहरू, त्यही माथि हामी यो अचानक खालि अचानक नै हुन्छ।
एकदमै इन्सिडेन्ट भयो।
अलि अगाडिदेखि प्लानिङ भए त यसो लुगाहरू मिलाएर टक्क गर्नुहुन्थ्यो है।
खासमा
बुढाहरूको फोहोर लुगै बोकेर जानुपर्ने भइसक्यो अवस्था।
काव्यलाई मात्रै पठाउनु खोजेको, अनि मैले चाहिँ यसो विचार गरेँ अब कायन्स पनि जाने भएपछि त हैरान पार्ला, प्लस एकजना मात्रै केही खल्लो बनाएर माइत पठाउनु, जाँदा जाँदा माइत त आजसम्म दिदीबहिनी त सधैँ सँगै गएको छन् होइन, बिहे गरिसकेपछि नि सँगै एकचोटि तिजमा होला होइन, पहिले दुईजना पनि सँगै गएको छन्। त्यही भएर चाहिँ मलाई पनि दिव्यालाई पनि पठाइदिन मन लाग्यो। त्यही भएर चाहिँ उनीहरू अब माइत जानको लागि चाहिँ रेडी हुँदैछन्, ब्याग स्यागहरू रेडी बनाएर चाहिँ अब खानासाना खाएर होइन, त्यसपछि चाहिँ कतिवटा
पाँचवटा जति टाढो पुग्दा हुन्छ होला हौ, पाँचवटा जति घाम लाग्दाखेरि मस्त सुकिहाल्छ होइन।
चाहियो भने छोरी ल्याऊ, ए ल लुगा फेरिदिने ल हाम्रो जे होस्
सब लुगा भिजाइ ला हो र ए पाँचवटा जति टाढो पुग्दा हुन्छ है।
हामी जानुपर्छ।
पर्दैन पर्दैन पर्दैन, चिसो छ काव्या, चिसो छ।
किन दिव्या, किन अलिक दिन भए पनि
अलि दिन भए पनि हो मुखलाई पनि आराम हुन्छ, त्यो कानलाई पनि शान्ति हुन्छ।
बेटी दह्रो चार्ज भएर आउने होला फेरि होइन। म साँच्चै भनेको दिव्या काव्यको स्वर सुन्दैन भने त घरमा त आजभोलि त के छैन कसो छैन जस्तो नै हुन्छ हामीलाई होइन, एकदमै कान बहिरो हुने भयो होइन।
तपाईँहरू चाहिँ कान बहिरो हुनुभयो।
सङ्कल्प चाहिँ काव्या दिव्यालाई अलिअलि सपिङ गरिदिनको लागि गएको छ, प्लस जुत्ताहरू अनि बाबुहरूलाई के के सामान दिनको लागि गएको छ। ल्याउ न नानु म बोक्छु नि त काव्या।
ए होइन, लुगा सब बम्लेर भिजाएर अरे होइन, भमिएर सब लुगा भिजायो हामी।
ए हो, ए ल हाम्रो चाहिँ अब यहाँनिर
ए सो साथीहरू, अब चाहिँ हामी प्याकिङ स्याकिङ गर्न थाल्छौँ है, अब किनभने टाइम छैन हाम्रो पास, बेबीलाई पनि खुवाउनु छ, धेरै काम छ त यार।
पास होइन। जस उनीहरू चाहिँ आजबाट केही दिनको लागि चाहिँ हामीसँग नहुने भए। अब हाम्रो घरमा पालो भनेको छोरा मान्छेले खाना पकाएर खान्छौँ कि खाँदैनौँ त्यो कुरामा चाहिँ डाउट छ हामीलाई होइन।
तिमी त्यही रैला हुने होला पुरै, तिनवटा साला भेना रैला हुने होला पुरै, मातेर झ्यापहरू बस्नु तपाईँहरू
नाचेर त्यति साह्रो खान्छौँ हामी।
होइन।
खाना बनाउने मान्छे
के थाहा हामी नभए बेला मजाले हुनसक्छ,
एकजना छोडेर जाउँ नि त, अनि कोही बोलाइदिउँ नि त
को छोडेर जानु हो।
अनि त्यही नै हो होइन। अब खासमा चाहिँ अब काव्यलाई मात्रै पठाउनु हामीलाई कस्तो कस्तो लाग्यो, काव्य दिव्या पनि जाऊ होइन सँगै, दिदीबहिनीलाई के कसो हुन्छ, नानीहरूलाई रेखदेख हुन्छ भन्ने हिसाबले चाहिँ उनीहरूलाई पठाउनु लागेको छौँ। सो सङ्कल्प आउन्जेलसम्म उनीहरू तिमीहरू पनि रेडी हौ, अनि
म कपडाहरू रेडी गर्छु कता कता।
कपडाहरू प्याकिङ गर। अनि सो धेरै भन्दा नि गर्मी खासमा चाहिँ रिजन यो पनि हो है, काठमाडौँमा हामी बसेको ठाउँमा चाहिँ एकदमै धेरै चिसो होइन, एकदमै धेरै जाडो भएको भएर उतातिर फोन गर्दाखेरि चाहिँ दिउँसो पनि गर्मी त छ नि, कि मम्मीहरूले छोरीको नाति नातिनाको अनुहार हेर्नको लागि भन्नुभयो कि।
गर्मी छ होइन।
यो टोपी पनि लाने अरे हाम्रो सब उको छेउमा चाहिँ के अरे भरततालहरू छ, घुम्न जाने ठाउँहरू छ, पैसा तिरेर खिच्ने फोटो के अरे ठाउँ छ होइन, त्यहाँनिर चाहिँ छोराहरूको फोटोसुट गरिदिने अरे। मलाई पनि बन्न त होइन, यसै गरी लाउरे बन्न मन थियो। लाउरेकै टोपी हो कि क्या हो यो त? लाउरेकै टोपी हो कि क्या हो? बन्न मन थियो। देख्न सक्नुहुन्छ दिव्याले चाहिँ चक्लेट पनि रेडी गरिसकेको छ। यो चाहिँ खुसियालीमा हाम्रो देवी आएको छोरी के अरे छोरी आएको खुसियालीमा माइती गाउँमा लगेर बाँड्ने अरे, बुढाबुढी आउनेतिर दिने नि त्यहाँ है।
म एक्लै खान्छु होला त, रुगा लाएर पनि त्यो मान्छे यस्तो भएको कि भगवान्।
सबैलाई चक्लेट गिफ्ट दियो, एक एकवटा मुख मिठा गरेर आऊ है।
सबलाई मुख मिठा गरिदिन्छु छोरी आएको खुसियालीमा, गाउँभरि सबलाई बाँडिदिन्छु।
अरू के के प्याक गर्यो हो?
त्यो माथि दिव्या काब्या आएको थाहा पाउनु हुँदैन, सबजना आउनुहुन्छ त्यो माथि होइन।
आउनुहुन्छ ल, सबैलाई चक्लेट दियो है।
ओके छ त,
यहाँनिर चाहिँ हाम्रो यहाँ हाम्रो स्विट दिदीले पठाइदिनु भएको यो दुईवटा ह्याट पनि लाने अरे। म सङ्कल्प र अथवा मलाई हुने भए चाहिँ सङ्कल्पमा म खतरा बबाल बबाल फोटोसुट गर्थेँ होला यार होइन, तर हुँदैन होला हौ हामीलाई त, साइजै भएन।
हुँदैन हौ, कहाँ तपाईँहरूलाई हुन्छ यार,
त्यो यो कपालले मात्रै नहुने नि हो त, साइजै नहुने रहेछ क्या है। मतलब कपालले खोल्दाखेरि हुन्छ कि जस्तो लागेको होइन रहेछ क्या, साइजै नहुने।
त्यो बेबीहरूको लागि हो नि त, कहाँ तपाईँहरूको साइजको होइन नि त।
ल हेर्नुहोस् त दिदी, हजुरको यहाँ गिफ्ट पनि जाने भयो उतातिर फोटोसुट गर्नलाई।
बाउहरूले घुसाएर केही नराख्नु भयो।
भाउहरूलाई कस्तो दामी लाग्यो। तर यस्तो यो चाहिँ सधैँभरिलाई न यताउता गर्न हामीलाई त हुँदैन नि त, त्यही भएर बच्चाहरूकै लागि ठिक छ, लैजाऊ छोराहरूको लागि। अरू ब्यागहरू प्याकिङ गर। अब म चाहिँ खाना बनाउँछु, आजदेखि चाहिँ खाना बनाउनु सिक्नु पऱ्यो, सिक्नु पऱ्यो।
सिक्नु पर्यो, सही हो।
अब म चाहिँ खानासाना बनाउँछु। सो त्यति बेलासम्म रेडी भयो है त तिमी।
ओके छ त।
सङ्कल्प पनि आइसकेछ, तर यहाँनिर चाहिँ यसरी के अरे छोरोलाई खाना खुवाइ आएर चाहिँ कायन्सलाई खाना खुवाउँदैछ। केटो जाने अरे त उनीहरू त।
ठिकै छ, अब जाने भन्दाखेरि उता घरबाट नि बोलाइराख्नु भएको छ, अब जानैपर्छ। घर बोलाइसकेपछि यसो रमाइलो नि हुन्छ, माइन्ड फ्रेस पनि हुन्छ नि, कति घर बस्नेपछि नि होइन, कहिलेकाहीँ जाँदा हुन्छ त्यही भएर।
ल यहाँनिर चाहिँ खाना यसरी खुवाउनु पर्ने। ए दियांश जाने बाबालाई छोडेर, बाबालाई छोडेर जाने नजानुहोस् न हो, बाबाको याद ए नजाने अरे रुनुभयो।
के बाबा? यस, हामी जाने
चाँडै आउनुहोस् हस्, यहाँ ल्याउ त, चाँडै आउनुहोस् हस् हस्।
आउँदिनँ भन्दा
यहाँ एउटा कुरा चाहिँ होइन, यहाँ गनाएर के भयो भनेर चाहिँ यहाँ ध्वस्त भएको थियो। तरकारी देख्न सक्नुहुन्छ, मैले चाहिँ रेडी बनाएको थिएँ होइन, रेडी गरेको डढ्यो खाना, मेन चाहिँ खाना डढ्यो।
भात हेरेर खानै नआउने भएको छ नि, अर्को बनाउनुपर्छ।
धेरै पनि डढ्यो।
हजुर माथि माथि त खास माथि माथि त गर्ने छैन, छेउछेउको डढ्यो कि के हो?
अब बेबीलाई चाहिँ खुवाइदिन्छु, अब बाँकी देख्नु
बिहेमा खाने भतेर जस्तो बनाए गन्ध आइरहेछ भने डर छ नि, बिहेमा भोज बनाएर त्यो बारीको पातामा पकाउँछ नि, त्यस्तै स्मेल आइरहेछ भने।
त्यस्तै स्मेल आइरहेको।
त्योभन्दा डेन्जर
कायो कायो मामाले जाने हो,
डेन्जर डेन्जर आएको छ।
मामालाई जाने हो।
सन्चो छैन त्यही पनि मामाले जाने भन्छ काहीँ चाहिँ
एक्कासी अब जाने भनेपछि जाने जाने भनेपछि त के गर्नु त अब हामीले?
होइन, ठिक छ, अब कहिलेकाहीँ जानु दिनु पनि पर्छ त
यो घरमा चाहिँ यस दिव्या रानीको स्वर बिना अलिक दिन गुन्जायमान नहुने भयो। कसको स्वर सुन्ने हामीले त, बानी परिसकेको थियो, गाह्रो हुने भयो त।
के गर्नु त, अब बानी बसाल्नु पऱ्यो,
ल ल अब छिटो छिटो रेडी हौ।
म बेबीहरूलाई पकाएर खुवाइहाल्नु पऱ्यो।
अलि हाम्रो दाईको चाहिँ एयरपोर्टमा जाँदा जाँदै प्लेन छुटेको थियो, त्यस्तै हुनु चाहिँ नहोस्।
होइन।
हुँदैन।
तिनजना छ, एकजना बोर्डिङसँग पुऱ्याइदिएरै आउनुपर्छ, त्यहाँ रिक्वेस्ट गर्नुपर्छ। अब तिनवटा बच्चा छ, हुँदैन, गाह्रो छ भनेर बोर्डिङसँग रिक्वेस्ट गर्दा पनि त्यो दिनुहुन्छ, रिक्वेस्ट गर्दा दिनुहुन्छ जस्तो लाग्छ मलाई। रिक्वेस्ट गर्दा
त्यो पनि होला, अब हेरौँ।
डार्लिङ यसमा धनियाँ हाल्नु न, त्यहाँ धनियाँ
हजुर
तिनवटा बच्चा दुईवटा आमा कसरी बोक्ने त क्यारी ब्यागमा?
त्यही त सपनै त्यही देखिरहेको चाहिँ हामीले चाहिँ।
क्यारी ब्यागमा दिदीलाई अनि कालीलाई हातमा
अगाडि पछाडि बिहानलाई बोक्नु होला क्यारी ब्यागमा, हुन त त्यो बोर्डिङसम्म मात्रै हो।
ल यो लिटो चाहिँ यसरी तयार गर्छौँ। काव्यलाई कायन्सलाई फेरि खोकी लागेर हैरान छ, चिसो लागेर हैरान छ। आउनुभयो हाम्रो आमा छोरी खाँदैछ। यस माइत जान भनिसकेपछि एउटा छुट्टै एक्साइटमेन्ट छ दिदीबहिनीको चाहिँ।
मैले दिव्या, मैले तिमीहरूलाई उ ल्याइदिएको छु अलिकति गिफ्ट, म भाउजूहरूलाई ल्याइदिएको छु।
हुनु पऱ्यो नि त माइत जान त। हजुर क्या
भाइ त्यस्तो धेरै स्पेसल त होइन, त्यहाँ न्यु रोड गएको थिएँ आज, पस्मिनाको सल, ए ढाका पस्मिनाको सलहरू ल्याइदिएको छु। मम्मीलाई, भाउजूलाई अनि सीता दिदीलाई के कुरा गिफ्ट दिनु ज्वाइँको तर्फबाट भनेर
ओ भाइ हो र
यहीँ ल्याइदिउँ त।
होइन उतै दिन्न,
अलिक पर्दैन पर्दैन, त्यहाँ
अहिले
खाना खाएर
प्याकिङ गर्नु अहिले त्यहाँ।
खाइरहेको, अहिले देखाउँछु। जुत्ताहरू पनि ल्याइदिएको छु,
यहीँ ल्याइदिउँ त अरे, हेर त कति एक्साइटेड।
सक्सहरू पनि ल्याइदिएको छु, टोपीहरू पनि ल्याइदिएको छु, अब के गर्नु
ए यसो ज्वाइँहरू त यस्ता पो छन् त होइन?
होइन, त्यस्तो स्पेसल त होइन, अब गएको बेला यसो एक एकवटा।
ओके छ त, यति धेरै माया गर्ने ज्वाइँ भएपछि त सक्यो भने
टाइम टाइममा कल गर्दै गर्नु बुढालाई, खायो खाएन भनेर यहाँ कल गर्नुहुन्छ कि गर्नुहुन्न हजुरले?
म त बिर्सिनु त आफै सम्झेर फोन गर्ने।
हो त्यस्तो पो हो।
अँ अँ ल यसमा धनियाँ काटेर हालिदिउँ ल।
ल
साथीहरू, अब म बेबीलाई खुवाइहाल्छु फटाफट।
खुवाइहाल है, भोक भोक हुन्छ टाढोमा। ल काव्याले यो पनि लाने हो र, यो पनि लाने हो र?
हजुर, त्यसलाई दिनु।
अनि ऊ हिटर, ल हिटर हालेर ल ब्यागहरू चाहिँ रेडी हुँदैछ। हाम्रो छोरी चाहिँ कहाँ हुनुहुन्छ? राम्रो राम्रो गुटुमुटु। ए म त नदेखिरहेको, देख्न सक्नुहुन्छ म त होइन।
भमिट गराएको अनि टिचर राखिदिनु लगाएको बिजोग भयो बिचरा।
ए हो र, यहाँनिर चाहिँ ल हिटर पनि यहाँ प्लगहरू गर्नुभएछ।
भमिट लुगा सबै भिजाइहाल्यो।
हाम्रो छोरी पनि मामा घर जाने रे। ए छोरू छोरू, च्यान्टुलाई चाहिँ कहाँ कहाँ नदेखिरहेको क्या मैले त, कपडै कपडामा कहाँ छिन् भनेर।
कस्तो बिजोग छ साथीहरू, बच्चा भएपछि हेर्नु त तपाईँहरूले बच्चाको लुगा
बिजोग यो सुत्केरी रुम यस्तै हो क्या अलि टाइम, लुगा कपडा ह्यान त्यान एकदमै धेरै गाह्रो। अब यस्तै त हो नि,
थक्कै मेतो रेस्ट गर्न जान्ला, रेस्ट पाइएला जस्तो छैन।
रेस्ट गर्न
छोराहरूलाई च्यापेर जान्ला, छोराहरू के रेस्ट गर्नु जाँदा
रेस्ट पनि अर्को कुरा हो नि त हो।
आमाहरूलाई काहीँ गएर सुख छैन भने त्यही हो नि।
अब जानु रहर गरिहाल्यो, प्लस दाईहरूले पनि एकदमै धेरै कप बोलाउनु भयो नि त,
हो, हुन त दाईहरू हेर्ने मान्छे हुनुहुन्छ, तर फेरि हाम्रो छाउराहरू फेरि केही नदेखाएको कोहीसँग मान्दैन।
मान्दै मान्दैन अलिक दिन चाहिँ गाह्रो। हाम्रो दाजुभाइको कुरै त्यही छ, सङ्कल्प मेरो जाने त रहर गऱ्यो।
आनन्दले म चाहिँ आनन्दले रेस्ट गर्छु, भाउजूले नानी हेरिदिनुहुन्छ, म चाहिँ आनन्दले रेस्ट गर्छु भने अब छोराहरूसँगै च्यापेर लान लागिरहेको छु है।
ल केही गाह्रोहरू भयो भने भनिहाल। हाम्रो छोरी चाहिँ मस्त सुतिरहनु भएको छ, जानको लागि 1 मन्थ पनि पुग्नु भएको छैन, मामा घर जानु लाग्नु हुने भयो। कपाल चाहिँ यस्तो आइसकेको छ यहाँ हाम्रो छोरीको चाहिँ। ए छोरू छोरू, ए
बिचरा त्यो भमिटको सब लुगा भिजायो।
सेम लाइक दियान्स भन्नुहुन्थ्यो पहिले होइन, अहिले चाहिँ काहीँ म त काव्या जस्तो देख्छु हौ।
म नि म जस्तो देख्छु।
तिमी जस्तै क्या, रिस त्यस्तै रिसाइ रिसा अनुहारहरू रिसाएर पुरै एकदम गमक्क परेर कहिलेकाहीँ काव्यालाई रिस उठ्दाखेरि झनक्क रिस उठ्छ, त्यस्तै गर्छन् छोरीले।
आमा अहिले रिसाउनु थालिसक्यो।
ल तेल लगाइदियो है त तिमी पनि।
आमा छोरीतिर जानु परिहाल्यो नि, यत्रो दुखेर बनाउँछ यहाँ, छोरीतिर नगए त ए आमातिर नगए त के गर्नु
ल ल तेल लगाइदिनु एकछिन, तेल लगाएर लाने।
लाएर। सबलाई चिसो लागेको साथीहरू, त्यही भएर गर्मीको हावा खाएर मरेको। बुढाहरूकै उसले भरिया छ हौ, काका के के राख्ने
ब्याग रेडी भयो,
हुँदैछ,
खाना पनि डढिहालेछ यता तिमीसँग बोल्ने नि हौ, आज डढेको खाना खाएर जाने।
डढाएरै खुवाउने भयो आज।
एयरपोर्टमा त्यहाँनिर चक्लेट टिप न पहिले जस्तो धेरै चक्लेट टिप्यो भन्दै हुनुहुन्थ्यो एकजना दिदीले।
त्यत्रो पैसा तिर्नु छ अनि नटिप्नु त यहाँनिर मान्छेले।
चाहिँ दिव्या र काव्या जाने चाहिँ पहिलोचोटि चाहिँ फर्स्ट छुट्टीमा जाँदाखेरि, पहिलोचोटि ससुराल जाँदा चाहिँ मलाई सिमरा ए जनकपुर बोलाएर दिव्याले
अरू के छ कापे नानुको लुगाहरू सबै हाल्छ क्या हो नि है,
देख्न सक्नुहुन्छ यहाँ यी सुत्केरी आमै पनि पुरै रेडी भएर माइत जानको लागि। काव्या खास कारण चाहिँ तिम्रो कारणले दिव्या जान लागेको है, तिमीलाई माइत जान किन रहर लाग्यो भनिदेऊ त।
नानुको टोपीहरू। मलाई माइत जानु किन लाग्यो, किन अरे दिव्या यस्तो हुन्छ तपाईँहरूलाई घर जानु रहर जस्तो।
मलाई त रहर लाग्यो भने तुफान हिँड्छु तर है दिव्या,
उहाँ त फेरि दौडिहाल्नुहुन्छ हौ
दसैँमा रोकेर रोकिन सकेँ त म। ल यहाँ देख्न सक्नुहुन्छ काव्या पनि जानको लागि सुत्केरी कति महिनामा, एक महिना नपुग्दै जाने भयो छोरी,
अब 12 गते ठ्याक्कै एक महिना पुग्न पुग्नु लाग्छ।
एक महिना नपुग्दै जाने भयो होइन। यतातिरको चाहिँ नियम चाहिँ मलाई कतिजनाले सुत्केरी स्याहार्नको लागि माइत चाहिएन बुहारीहरू भनेर सोधिरहनुहुन्थ्यो होइन, तर उहाँबाट नि बोलाएको बोलाएको हुनुहुन्थ्यो नि त, त्यो भएको भएर चाहिँ उहाँ
सो गाइस रेडी भइसक्यो सबै सामान।
खै सामान रेडी भयो, मान्छे रेडी, यसरी नै जाने हो।
अब अझै अलिअलि सामान बाँकी छ, सँगै भान्साको के के ल्याइदिन्छु भन्दै हुन्थ्यो, तिनीहरू पनि घुसार्नु बाँकी छ।
हो हेर केही छुट लाग्यो गर्नेहरू केही सामान।
कापे बा नानीको टोपी सोपी के के हो? भमिएर ब्याग त्यो बिजायो, अर्को एउटा हाले हाल्नु टोपी, त्यस्तो टोपी एउटा त्यस्तो टोपी त्यहाँ निलो टोपीहरू कुन कुन हो हाले? नानीको चाहिँ हामी जिम्मा तेरो हो।
यहाँ सुत्केरी पनि माइत जाने भनेपछि फराङ फुरुङ भएर एकदमै धेरै एक्साइटेड भइरहेछ यहाँनिर। अब अरूभन्दा पनि समस्या चाहिँ एयरपोर्टमा ती तिनजना कसरी लाने त प्लेनमा?
त्यही म सोचिरहेको छु।
एउटाले एउटा चेप्ने, अर्कोले अर्को चेप्ने, होइन हुँदै भएन भने सानो नानुलाई छेउछाउकोहरूलाई दिँदा हुन्छ कसैलाई, यसो भनेर हेल्प गर्नु एडजस्ट गर्नु पऱ्यो।
त्यही गर्नु पर्ला नि अब, एडजस्ट गर्नु पर्ला। ए डाइपर, यो नानीको डाइपर हो कापे, नानीको डाइपर र ठुलोको डाइपरहरू। डाइपर अलिअलि मात्रै लानु पऱ्यो नि, उहाँ प्याकेट किन्नु पर्ला कि।
उति किन्दा हुन्छ है।
प्याकेट किन्नु धेरै के बोल्नु नानीलाई चाहिँ नानीको चाहिँ बोक्ला नि दुइटा चाहिँ किन्नु।
बाबुहरूको पनि एक दुईवटा त बोकेर खाने लगाइदिनु पऱ्यो त।
दुईवटा चाहिँ बोक्नु पऱ्यो। अनि त्यहाँ चोकमा किन्नु पर्ला कि कहाँ गर्ने, कता भारी बोक्ने, त्यही भएर त्यहाँ स्पेस पनि भएन।
ए ब्याग यति एउटा लाने हो, ब्याग यति एउटा हो, त्यो धेरै पनि नबोक तिमीहरूले त सक्दैनौ नि।
यो एउटा अनि त्यो एउटा।
त्यो एउटा भन्नाले ऊ त्यो ए त्यो नयाँ सामान, नयाँ झोला, नयाँ झोला।
सजिलो हुन्छ नि त।
ल यहाँनिर छोरी चाहिँ रेडी हुँदै हुन्छ। मेरो चाहिँ खाना बनाएको खानै डढ्यो, म खाना बनाउनु जान्छु, रेडी हो है त।
गाइजहरू हामी खाना पनि खान्छौँ फटाफट गरेर।
के गर्नु पर्यो?
यो हरियो खोर्सानी धनियाँ काटेर हाल्नु गर्नु जाँदैन।
मिठो खाएर जाने।
मिठो खाइकन जाने हुँदैन, मासु नखाए पनि।
के खानु आँटेको? के खानु आँटेको?
तिमी तर हाम्रो घरमा दुई खालको मान्छे छौँ हामी, केटा खाललाई मासु मिठो लाग्छ, केटी खाललाई
जो पनि केटीहरूलाई त्यस्तै हो, भेजिटेबल नै मन
भेजिटेबलै मासु धेरै खानु मन लाग्दैन कि।
भेज। त्यो दुध तताएर लाने कि बाबुहरूलाई?
ए दुध पनि तताउँछ, दुध पनि तताउनु हाल्नु।
ल सबै थोक गरिदिनु।
चियाको भाँडो कता हो?
के के गर्नु छ? अरब है अरब, आज त पाइयो फेरि।
आज त होइन, अब भइहाल्छ नि, त्यसो त आफ्नै सुरु गर्नु, मन लाग्यो गरौँ, नमन लाग्यो।
आउने बेलामा यहाँ भाँडा थुपारेर राख्नु पर्ला। ल मैले चाहिँ यहाँनिर अब खाना भाँडा के अरे दुध तताइदिनु पऱ्यो। तरकारी चाहिँ मैले यस्तो गेडागुडी बनाएको छु आज होइन, सर्लक्कसितले हाम्रो यहाँ दिउँसोको पास्ता। अनि खोर्सानी केमा काटेर लाउने? खोर्सानी केमा लाउनु?
हजुर त्यसमा तरकारीमा बाबुहरूलाई अलिकति निकालिदिनु भन्नुहोस्, बाबुहरूलाई कचौरामा अलिकति निकालिदिनु, अनि हामीलाई खोर्सानी काटेर हालिदिनु।
खोर्सानी तरकारीमा? गोलु बाबालाई छोडेर जाने गोलु हो?
त्यो मैले एउटा झन्
जाने? जान मन छ तिमीलाई? बाबालाई छोडेर जान मन छ? यसरी तिमीलाई कसले बोक्छ मामा घरमा? मामा घर पनि जान तर रहर लाग्छ, तर बाबालाई पनि छोड्न, बाबालाई छोडेर जान मन छ? त्यो गयो यहाँ न, उहाँ हेर न, कायो खै कायो छोडेर जाने बाबालाई? ए गोलु भनिदेऊ त, बोल न हौ, तिमी त कस्तो हौ? रिस त कडा छोरो। ल उहाँहरू चाहिँ रेडी हुन, मम्मी चाहिँ रेडी हुँदै हुनुहुन्छ यहाँनिर, दियांश पनि रेडी हुनुपर्छ अब। हस् हस्, तेल लगाइसक्यो छोरीले, टुलुलु हेरेर बसिरहनु भएको छ छोरी त। छोरी ए छोरी, ऊ सेम लाइक आमा छोरी उस्तै देखिन्छ। के हो यो, आमाकै छोरी हो कि क्या हो? दिव्या
यस्तो हुन्छ रिसाइसक्यो यहाँ।
रिसाइसक्नु भयो। ए छोरी रिस त कडा छ, दादाहरूको जस्तै छ है रिस त, रिस त दादाहरूको जस्तै छ।
आज त हेरे कि अलिक चिसो हात छ बाबा, तिम्रो हात चिसो चिसो सानो किस गरेर बिचरा माया गरेको चाहिँ चिसो थियो कि सानी, तिमी भर्खर मुख धोएर आयो नि त।
ए ए ए ए ए माया गरेको हो उसलाई, ए माया गर्दै ठुलो
ओ त्यसले सबै त्यो झोलाहरू बर्बाद पार्छ।
कायन्स दिव्या भन,
बिहा
दिव्या भन, दिव्या दिव्या भन। यहाँनिर चाहिँ दिव्या भन्नुहुन्छ। छोरीले कसलाई हेरेको, कसलाई हेरेको त्यसरी? छोरी होइन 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 छोरी, होइन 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 बाबु, ए झगडा नगर्नु नगर्नु, उहाँ झगडा गर, उहाँ गएर चकचक नगर्ने होस् कायो, मामा घरमा चकचक नगर्ने होस्।
दाजुभाइ मिल्दैनन् के गर्नु, सानो त बिहान किस गराएको गरेर ठुलो भएपछि त होइन।
ए दाजुभाइ मिल्दैनन् के गर्ने, टेन्सन चाहिँ त्यही कुराको लाग्छ।
चिसो हुनु कि चिसो नगर नि बाबा।
ओहो
यहाँ ए भाइ तिमी पनि तेल लाउने हो र?
ए बुढाहरूलाई लगाइदिनु पऱ्यो नि, के गर्नु, सदा चिसो लाग्ला।
मामा पनि यहाँ मामा घर जाने कुरा थियो, अब मामाको चाहिँ पाउनु भएन।
बाबा चाहिँ यता, भान्जा चाहिँ बाबा।
जस मामा र बाबालाई चाहिँ एक दुई दिन चाहिँ
प्लानिङ चेन्ज भएको भएकै सुरुमा मामा र सुत्केरीलाई
आमा
मामा र आमा जाने भने
पठाइदिउँ भनेको थियो, लास्टमा हिजो कापेर मैले त्यो कन्फर्म गरेर ल
यहाँ गोला प्रथा गर्नुपर्छ खुर्सानीबाट।
बुढाबुढी जाने भने त्यो चेन्ज भएर
अब बुढाबुढी जाउँ न त भनेको थिएँ लास्टमा
खासमा यो सङ्कल्प र काव्य पनि जाने कुरा गरेको थियो।
म छोडेर आउँला, कायसलाई लिएर बाउसँग फर्किँला भनेको थिएँ मैले छोरा। अब माइन्ड चेन्ज भयो।
पछाडि मोड लिएको लेकै
ए भाइ, ए भाइ बहिनी भान्जी,
ए हो नि, सबको मुखमा चाहिँ भाइ भाइ आउँछ,
यो भाइ भाइ भन्ने पनि बानी परेछ।
भाइ भान्जा भान्जी नि कति हो कति होइन सर।
तिमी पनि त्यति बेला हुने छोरो खास
मैले कुच्चा हाल्नु
धेरै जसो एउटामै अटाउने कोसिस गर है,
त्यसो म अटाउनु भनेको खै त के के भयो।
म मिलाएर राखिदिउँला न।
त्यो तपाईँ झन् भ्यागु पारेर मैले त्यत्रो मिलाएर को सोच्दा त यहाँ
कहाँ दिँदैछ दियांश, के दिएको मम्मीलाई?
अब बेटा त्यति लगाइहाल्ने हो। ल नि खोकी लागिसक्यो है, खोकी
आजबाट चाहिँ आमा बाउ छोरा छोरी दुई तिन हप्तालाई जाने भनेपछि हामीले पनि नकार्न सकेनौँ।
छुट्टी दिन
अब त्यो माथि दाइहरूले रिक्वेस्ट गरेर उहाँबाट बोलाउनु भएको छ नि त, दाइहरूले पठाइदिनु भन्नुभएको छ नि सुत्केरी बेलामा। अब माइतमा जान्छु भनेपछि हामीले पनि यसो सोच्यौँ, सरसल्लाह गऱ्यौँ, ठिक छ अब रेस्ट पनि हुन्छ नयाँ ठाउँमा, उतातिर गर्मी पनि छ है, त्यो भएर चाहिँ जाऊ रेस्ट गर भनेको थियो। अब घर चाहिँ केटी घर चाहिँ हामीलाई पनि सुन्ने खल्लो हुने भयो त यार, सुन्ने हुने भयो त, के गर्नु यार छोरा।
याद हामी फोन गरौँ न, यहाँ भिडियो कल चल्दैछ।
फोन त अब भिडियो कल त गरिहालिन्छ बार बार। अब अहिलेको जमानामा गाह्रो त त्यस्तो केही पनि छैन, भेट त भइहाल्छ। त्यही हो, कायसले दुःख देला कि भन्ने कुरामा डर लागेको हो।
आँखा छैन।
अब 2-4 दिन हामीले चाहिँ हिजो बुढाबुढी चाहिँ खासमा सल्लाह गरेको के थियो भने अब कायस म काव्या छोरी जानु पऱ्यो, अनि म एक दुई दिन बसेर म चाहिँ कायसलाई लिएर फर्किनु पऱ्यो भनेर सोचेको थिएँ।
हेरौँ न 2-4 दिन अब उसले धेरै नै गाह्रै बनायो भने त अब के गर्नु, आउनु परिहाल्यो।
आमाको मन छोरालाई छोड नि त हामी हेर्छौँ भनेको हुँदैन, लान्छु कि लान्छु भन्छ। अब एक हिसाबले हो पनि, आमा जस्तो आमाको काख जस्तो बच्चालाई हुँदैन पनि। अनि हामी पनि अलिकति एक दुई दिन रिफ्रेस हुन्छ अनि यहाँ अफिसको कामहरू पनि गर्छौँ भनेर जाऊ भनेको छु। तर उसो मैले चाहिँ यहाँनिर तिमीलाई अब यता जाडो छैन भने चाहिँ है, अब यसरी सक्सहरू ल्याइदिएको छु हेर, हामी चाहिँ हुन्छ हुँदैन यो। म चाहिँ जाने भनेर सक्सहरू ल्याइदिएको छु। अब दिव्यालाई चाहिँ राखिसक्यो, दुईजनाले बुढीलाई सुत्केरीमा लाउनुहुन्छ भने काव्या यस्तो जुत्ता हुन्छ नि, सजिलो हुन्छ उसलाई चाहिँ।
सजिलो हुन्छ नि त, हल्का पनि हुन्छ।
काव्याले चाहिँ मैले सुजहरू पनि ल्याइदिएको छु। कस्तो स्पोर्ट्स सुज कस्तो उ छ हेर, कस्तो हल्का छ। अब प्लेनमा जाँदाखेरि अब सजिलोसँग जाऊ, अब हिँड्नुलाई स्यान्डलहरू लाउनु हुँदैन भनेर अनि टोपीहरू पनि ल्याइदिएको छु। के भन्छ जाने भइसकेपछि अब म चाहिँ अघि न्यु रोड गएको थिएँ, त्यो बेला चाहिँ टोपी ठिक हुन्छ त यो जुन लाइन हुन्छ
कुन आमामामा, म त नलाउने होला।
खै लगाइ हेर त एकचोटि कस्तो हुन्छ,
फेटा कति बार्नु उता गर्मी हुन्छ रे, म त लाउँदैन हो।
लगाइ हेर न खै
सेतो त नलाउनु हो बिजोग, ऊ त्यो अर्को थियो दिन।
हो। मैले टोपी पनि ल्याइदिएको छु। अनि यहाँनिर चाहिँ यो चाहिँ मैले अब म चाहिँ देखाउँदिनँ यो चाहिँ, किनभने यो चाहिँ मैले यो भाउजूलाई मम्मीलाई दिदीहरूलाई चाहिँ ज्वाइँको तर्फबाट सानो कोसेली पठाइदिएको छु। यो चाहिँ म देखाउँदिनँ ल, यो चाहिँ म देखाउँदिनँ, तिमीहरूले लगेर ज्वाइँहरूले दिनुभएको भन्ने हो। यो चाहिँ म सानो ज्वाइँको तर्फबाट कोसेली पठाइदिएको हो। यो चाहिँ अनबक्सिङ नगरौँ, अरू चाहिँ मैले उता झोलामा राखिसकेको छु सबै। ए मैले देखेर देखाएकै काव्या दिव्या फेरि यहाँ झोला देखेर मैले देखाइदिएको हो खासमा।
हजुर
यो यत्रो सक्स लानुपर्छ त फेरि
पर्दैन तपाईँलाई एक दुई जोड राख्नु,
हामीले लाउनु मिल्छ यो त राम्रो छ कि यो है, कस्तो राम्रो छ।
अनि लाउनु न घर बस्दा नि के हुन्छ।
तिमीले लाउ न, तिमी पनि लाउ। मलाई जुत्ता चाहिँ लास्टै मन परेछ कि केटी, कस्तो हल्का छ कि। ल बुढीलाई तिमीलाई गिफ्ट यही हो ससुराल जानलाई।
अँ म बुट लाउँछु।
अब प्लेनमा जाने पाँचजना कसरी सम्हाल्छु बच्चालाई, त्यही चाहिँ समस्या पऱ्यो। तिमीले छोरी बोक्छ, अब दिव्याले दियासलाई बोक्छ, अब यसलाई हुँदै यसलाई हिँड्नु त हिँड्छ।
होइन क्यारी ब्याग झिक्छु, दुइटालाई म म्यानेज गर्छु नि। अब
जसरी पनि अब म्यानेज गर्नुपर्ने,
के बेटा
जसरी पनि म्यानेज गरेर जाऊ। अब जान्छु नि भनिसकेपछि अब हामीले बिचरा माइत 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 भनेपछि छोरीहरूको मन
कसलाई मोजा? आमी मोजा कसलाई? मामालाई? ममालाई? हो हो।
भाइले पनि दिएन सबैलाई। ल यो राम्रो छ त।
ए सानोले रुगा लगाएर कस्तो भएको छ नि, के गर्नु र।
अब छोरीहरूलाई के छोरी चेलीलाई चाहिँ माइत भनेपछि त प्राणभन्दा प्यारो भइहाल्छ, अब केही चाहिँदैन होइन। त्यही पनि अब जाऊ राम्रोसँग जाऊ।
यस यस यस।
अब सबैभन्दा टेन्सन चाहिँ के छ भने टेन्सन भनेको माइत गएपछि
त्यस्तो धेरै जाडो मोजा धेरै नलाउनु। अँ मोजा धेरै लानु पर्दैन।
माइतमा सबैभन्दा हामीलाई टेन्सन लागेको भनेको यसको मात्रै हो, यसको मात्रै हो, यसले सुत्नु नदिने हो कि यसकै मात्रै टेन्सन छ।
मलाई त्यसै मात्रै छोडेर जाने पनि टेन्सन छ, लिएर जाने पनि टेन्सन छ होइन।
माइत जानु त के टेन्सन, खुसीले हामी पनि अब बल्ल बल्ल पढाउनु पाइएछ, हामी पनि खुसी लागेछ।
अब यसलाई कसरी
यही एउटाको टेन्सन छ, यसले सुत्नु दिने हो कि होइन। दिन्छ तर दिनभरि डुल्नु दियो होइन, दिनभरि खेल्नु डुल्नु दियो अनि राति सुत्छ है छोरो। हाँस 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 भन, यहाँ हेर है, मामाहरूले हुन्न गर्ने है छोरी, कसो गर्ने हुन्न गर्ने, हाँस हाँस
एउटा मोजा लाउनु, कालो लाउनु पर्दैन।
राख न, अहिले भोलि गरौँला होइन। मैले त यहाँ झोला देखेर देखाएको मात्रै हो, खासमा मैले अनबक्सिङ गरेको छैन कि, यसो यहाँ झोला देखेको भएर अरू पनि ल्याइदिएको छु मैले चाहिँ।
त्यो झोला अब यहाँ सुटकेस चाहिँ पुरै डुम डुम भइसकेको छ, त्यो पनि कोस्नु पऱ्यो नि।
ए सुटकेस प्याक गरिसकेको
अँ त्यहाँ कोस्नु पऱ्यो नि। अब एउटा भन्दा धेरै त बोकिँदैन हो, अरू झन् बुढाहरूलाई कसरी।
मैले त त्यही एउटामा अटाउ भनेको धेरै झोला पनि काम छैन, कसरी बोक्छु, बोक्ने चान्स छैन।
अँ हो त। धेरै झोला नलाउने, बच्चाहरूको अलिक लिन, हाम्रो बच्चा हाम्रो त वहीँ पनि छँदैछ मम्मीहरू पनि लाँदा बच्चाहरूको चाहिँ चाहिन्छ भनेर
अनि विकल्पले चाहिँ अघि नै टिकट काटिदिइसकेको रहेछ, भोलि 11 बजेको फ्लाइट छ। अनि दाइहरू लिन आउनुहुन्छ अरे। अनि ल माइतमा यहाँ
अँ दाइ उतै नजिक हुनुहुन्छ। दाइ त होइन, भाउजूलाई पठाइदिनुहुन्छ होला।
अनि यसरी के भन्छ बहिनीहरू आउने भान्जा भान्जी आउने भनेपछि घरमा यस्तो धेरै एक्साइटेड हुनुहुन्छ उहाँ, यति धेरै।
ए मम्मीले 50 चोटि फोन गर्छन् भयो कहिले कतिखेर भनेर।
अनि त्यसो गर्नुभयो। अनि हामी ज्वाइँहरूले चाहिँ हामीले तपाईँहरूको छोरीले ल्याइसकेपछि हाम्रो मात्रै हो भनेर भन्नु पनि नमिल्ने होइन, अब हामीले पनि पढाउन नजाऊ भन्न पनि सक्दैनौँ भने यत्रो माया हुन्छ आफ्नो माइतीलाई, चेलीलाई, छोरीलाई यस्तो माया हुन्छ, अनि नातिहरूलाई हेर्न मन हुन्छ।
नातिहरूलाई हेरेर मन लाग्यो रे।
अनि यसो सोचेको है हामीले रोक्नुहुन्न भनेर हामीले चाहिँ पढाउनु खोजेको हो। अब यसले आराम गरेन भने त ठिक छ, हामी पनि यहाँ अफिसको कामहरू हेर्नुपर्छ, रमाइलो कुरा मात्रै गरे हो। माइत जानुपर्छ, माइत जाने सल्लाह गरेको थिएँ। अब र म गएर हामी दुईजना बुढाबुढीको सल्लाह चाहिँ दिव्या, हामी चारजना जाउँ अनि म बस्छु, तपाईँ र कायस फर्किनु भनेको थियो उसले चाहिँ। अनि यसो सोच्यौँ, म फेरि जानु बित्तिकै म धेरै बस्नु मिल्दैन नि त, कामसामहरू हेर्नुपर्छ। अनि दुई दिनमा फर्किनु भन्दा त बरु अब बिचरा दिव्याले पनि कति होइन, अब यहाँ सुत्केरी स्याहार्दा स्याहार्दा घुम्छ पनि, मम्मी बाबालाई पनि भेट्छ भनेर यसो सोच्यौँ। अनि ल सबैजना जाऊ भनेर चाहिँ हामीले सबैलाई पाँचजना छैन, केमा दिनु खोज्नु र यहाँ।
दिल खुस भइरह्यो।
कार चाहिँ बाहिर हुने भयो जोस केटाहरूको।
त्यो झ्याप भएर बस्ने नि, फाइनली छुट गई, चली गई,
त्यस्तो
छुटकारा मिल्यो भनेर।
फाइनली चली गई, साथ में सबै लेकर चली गई।
त हुँदैन हेर, त्यस्तो त हुँदैन। अब त्यस्तो हुँदैन, त्यतिसम्म पनि सोच्नु त्यो रमाइलो कुरा हो, ठिक छ। तर हामी त काममा लाग्छौँ, अफिसको कामहरू धेरै गरेर हेर्न पाएको छैनौँ सुत्केरी अवस्थाले गर्दाखेरि।
सोचेको थिएँ अब
ठिक छ छोरो, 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 बाबालाई माया गर त, यहाँ बाबालाई छोडेर जाने हो?
कान्छु मेरो सानोलाई सम्झिँदैन साथीहरू।
बाबालाई चाहिँ नलाने।
चिसो लागिरहेको छ, सबलाई चिसो लागिरहेको होइन। म त
तर यस्तो हो, उसलाई अब यस्तो अवस्थामा हामीले माइत पठाउनु, अब म घरमा नि सोधेको, हैट ठिक हो त, जाने नि माइत हो, मम्मीहरूले पनि त्यही भन्नुहुन्छ क्या,
माइतमा अब यस्तो बेलामा माइत गयो भने रेस्ट हुन्छ, आराम हुन्छ भनिदिन्छ होइन।
आराम हुन्छ भन्नुभएको छ।
तर मेरो चाहिँ अब अर्को पनि छोरा छ नि त, त्यो भएको भएर चाहिँ मलाई दुःख दिन्छ दिन चाहिँ थाहा मलाई, किनकि अब अरूसँग मान्दैन सुत्न उठाउन
होइन, दिउँसो त खेल्छ हेर केटी, दिउँसो त खेल्नु दिनु, रोडमा चाहिँ अब घर अगाडि नै रोड छ, रोडमा चाहिँ विचार गर्नु।
दिउँसो त खेल्छ। तर आनन्द मलाई सुत्न आनन्द रेस्ट गर्न जान्छु भनेर सोचिरहेको थिएँ, तर अब गोठालो लाग्नै पर्यो।
फेरि अहिले फोन गरेर सोधेको, इटरीतिर बहिनीहरूकोतिर त पुरै गर्मी नै छ भन्नुहुन्छ, गर्मी नै छ कि क्या हो?
गर्मी छ अरे,
तराईमा त गर्मी नै छ अरे, त्यो भएको हिसाबले पनि गर्मी ए जाडो छल्नको लागि जानु भनेको छौँ। ठिक छ, अब चाहिँ हामी कति बस्छ उनीहरू, अब एक हप्ता दुई हप्ता एक महिना बा उति बायामा बस्ने कि
गर्मी भयो भने म पुस महिनाभरि बस्छु।
अब बस्यो भने चाहिँ घर सुन्ने हुन्छ, केही होइन, हाम्रो अपडेटहरू आइहाल्छ, हामी काठमाडौँको भिडियोहरू पनि देखाइहाल्छौँ। अब भोलि चाहिँ आज चाहिँ छिटो छिटो रेस्ट गरेर भोलि चाहिँ अब छिटै जानुपर्छ, अहिले चाहिँ डिले हुन्छ होइन, डिले हुन्छ, त्यो भएर चाहिँ एयरपोर्ट पनि छिटै जानुपर्छ।
अँ हो त।
अर्को उठ्यो फेरि
उठ्यो सानी। के के हाल्छ कापे? नानुको सबै हालिस्? मोजा टोपी पन्जा।
ठिक होइन, मनमा दुःख त छैन नि, माइत जानु पाउँदा त के दुःख हुनु।
छैन,
अब हुन त उसले पनि मलाई, उसले चाहिँ मलाई नै खासमा तपाईँले नै आराम हुन्छ, तपाईँलाई नै रेस्ट हुन्छ भनेरै हो होइन।
माइती जाँदा पनि के दुःख हुन्छ त
हो त, म नि यसो सोचिरहेको थिएँ बिचरा सँग भए कति भइसक्यो नसुत्नु भएको भनेर सोचिरहेको थिएँ।
होइन, म त साँच्ची भनेको होइन, साँच्ची भनेको
त्यहाँ उता नि रोएको सुन्छु कि कायो, अनि उठेर जाउँ भनेको फेरि दियान झुन्डेर बसिरहेको हुन्छ फेरि।
रातभरि सुत्या सुत्दै उठ्या उठ्यो।
म उठे पनि फेरि ऊ मान्दैन।
साँच्ची कि मेरो ऊ त सुत्केरी भएको हो, म नि सुत्केरी भएर आधा होइन शरीर, आधा शरीर त साँच्ची भने गले, आधा शरीर त गलेकै छ क्या साँच्ची भनेको।
अब मेरो चाहिँ आधा निन्द्रा सुत्न पुग्ने बेला